सम्पूर्ण साथीहरुमा नमस्कार, म ऋषि सापकोटा। आज हामी दिगो विकासका लक्ष्यहरू कसरी सम्झिन सक्छौँ भनेर त्यो भिडियो बनाउन गइरहेको छु। सबै साथीहरूले भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, पुष्पा कुमारी शाहले दिगो विकासको भिडियो हालिदिनु न सर भनेर कमेन्ट गर्नुभएको थियो। तपाईँहरूलाई पनि कुनै टपिक्स गाह्रो लाग्छ भने कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाउने छु। जस्तै दिगो विकासका 17वटा लक्ष्यहरू छन्, जस्तै गरिबी, भोकमरी, स्वास्थ्य, शिक्षा, समानता, खानेपानी, ऊर्जा, रोजगारी, उद्योग, असमानता, सहरीकरण, उपयोग, अनि त्यसपछि जलवायु, जमिन मुनिको जैविक विविधता, जमिन माथिको जैविक विविधता, शान्ति प्राप्ति र लक्ष्य। यो तपाईँलाई फेरि सरस्वती भनेर आउन्न, त्यही भएर मैले एउटा तपाईँलाई सूत्र बनाइदिएको छु। त्यो सूत्र जान्नुभयो भने तपाईँहरूलाई मजासँग सजिलो हुनेछ है त। ल, अब एक नम्बरमा छ, एक दिन म गरिब हुनेछु। हेर्नुहोस् है, एक दिन म गरिब हुनेछु, दुई छाक खान नपाएर भोको हुनेछु, दुई छाक खान नपाएर के हुनेछु, भोको हुनेछु है। 3 दिनमै मेरो स्वास्थ्य बिग्रिनेछ है, 3 दिनमै मेरो स्वास्थ्य बिग्रिनेछ, 3 दिनमै मेरो स्वास्थ्य बिग्रिनेछ है। एक दिन म के हुनेछु, गरिब हुनेछु। एक दिन गरिब हुनेपछि एकमा के रहेछ, गरिब हैन। त्यसपछि दुई छाक खान पाउँदैन, त्यही भएर भोको हुनेछु है, भोकमरी दुईमा रहेछ। 3 दिनमै मेरो के बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ। 3 दिनमा मेरो के बिग्रिन्छ, स्वास्थ्य र शिक्षा बिग्रिन्छ, त्यति भइहाल्यो हैन। 4 केजी समान, 4 केजी समानलाई समानता भन्ने सम्झिनु है। 4 केजी समान 6 गिलास खानेपानीले, 4 केजी समान 6 गिलास खानेपानी, खानेपानी भनेको 6 गिलास, 7 दिनमा ऊर्जा निकाल्नेछु। 7 दिनमा के निकाल्यो त्यसले, ऊर्जा निकाल्यो र 8 जनालाई रोजगार दिनेछु र 9 तले उद्योगमा, 9 तले उद्योगमा हुनेछ है। हेर्नुहोस् है त, एक दिनमा गरिब हुनेछु, गरिब भइसकेपछि कस्तो हुने, बिहान बेलुका खाना नपाउने, भोको हुनेछु, दुई छाक भोको हुनेछु, दुई छाक के हुनेछु, भोको हुनेछु, भोकमरी दुईमा भयो। स्वास्थ्य र शिक्षा बिग्रिन्छ, 3 र 4 स्वास्थ्य र शिक्षा भइहाल्यो। अनि त्यसपछि 5मा हेरौँ है, 5मा 5 केजी सामान र 6 गिलास खानेपानीले 7 दिनसम्म ऊर्जा दिन्छ। 7मा के रहेछ, ऊर्जा रहेछ, 7 दिनसम्म ऊर्जा दिन्छ हैन। त्यसपछि ऊर्जा निकाल्नेछु र 8 जनालाई के दिनेछु, रोजगार दिनेछु र 9 तले उद्योगमा, 9 तले उद्योगमा 8 जनालाई ऊर्जा दिनेछु। अनि त्यसपछि 7 दिनमा के हुनेछ, ऊर्जा निकाल्नेछु। कति गिलास पानी खाने, खाने पानी कति, 7 गिलास खाने। त्यसपछि तपाईँको 6 गिलास खाने पानी, के अरे 6 गिलास खाने पानी 7 दिनमा ऊर्जा निकाल्यो। त्यसपछि 8 जनालाई के दिने, रोजगारी दिने 9 तले उद्योगमा। त्यसपछि 10बाट हेरौँ, 10मा असमानता, असमान सहरीकरण भएर 12 दिन उपयोग र गरे जलवायुको, हेर्नुहोस् है, 10 दिन असमान सहरीकरण भएकोमा 12 दिन उपभोग गरे जलवायुको, 12मा के रहेछ तपाईँको उपभोग, 13मा के रहेछ, जलवायु रहेछ है। अनि त्यसपछि 14मा जमिन मुनि, 15मा चाहिँ माथि जाने, 16मा शान्तिले गर्दा के गर्ने, लक्ष्य प्राप्ति गर्ने, शान्तिले गर्दा लक्ष्य प्राप्त गर्ने। ल हेर, आँखा चिम्म गरेर भन्न सकिन्छ। एक दिनमा भोको हुनेछु, दुई छाक खान नपाउने भोकमरी होइन, एक दिनमा भोको हुनेछु भइहाल्यो। यसरी एक दिनमा गरिब हुनेछु, दुई छाक खान नपाएर भोको हुनेछु तपाईँको। त्यसपछि के हुन्छ, त्यसपछि स्वास्थ्य र पहिला स्वास्थ्य आउँछ है, स्वास्थ्य र शिक्षा बिग्रिनेछु। अनि 5 समान, समान 5 छ समानले 6 गिलास पानीले, अनि त्यसपछि 7 दिनमा ऊर्जा निक्लिन्छ, 8 जनालाई रोजगार दिन्छु, 9 तले उद्योगमा। अब 10मा हेरौँ है, 10मा के छ, असमान सहरीकरण, असमान असमानता, 11मा सहरीकरण है, 12 दिनसम्म के गर्ने, उपयोग गर्ने, 13मा जलवायुको, 14 मुनि जलमुनि, 15मा चाहिँ जलमाथि, त्यसपछि शान्तिलाई के गर्ने, लक्ष्य प्राप्ति गर्ने। यसरी हामीले सजिलैसँग दिगो विकासका लक्ष्यहरू सम्झिन सक्छौँ। तपाईँलाई केही टपिक्सहरू गाह्रो छ भने कृपया कमेन्ट गर्नुहोला, म भिडियो बनाउनेछु। Thank you so much.